मासु व्यापार गरिसकेपछि मासु नखाने कुरा हुन्छ हैन?
कति छ अहिले? 217। 1000को हालिदिनु त। यार तेल हाल्नु कि ग्यास किन्नु कि, खर्च त कति हो कति हो काठमाडौँ ठाउँमा यार। त्यसले पागलै बनाउँछ यार मलाई त।
आफै व्यापारी भइसकेपछि त मासु त खाने हो गाइज। अब आज ल्याममा मासु खाने हो। अब ल्याम कि ल्याम यति मेरो रहेको छ आजको हैन। त्यही छानी छानी हानिदिने हो आज मासु।
यो मासु चाहिँ मैले खानुको लागि निकालेको होइन, ट्याक्कै हेर्न सक्नुहुन्छ 246 ग्राम, प्राइस 167। अनि दिनमा 167को मासु, अनि 100को ड्यु, 140को चुरोट, अनि यताउता घुम्दाखेरि कम्तीमा 200 खर्च, अनि दिनमा 500-600 खर्च आउँछ। अनि कसरी फाइदा कमाउने? भेरी डिफिकल्ट हो, भेरी डिफिकल्ट छ गाइस यार होइन, धेरै डिफिकल्ट, गाह्रो छ। फाइदा जति खाएरै सिधिन्छ। दुईवटा भएन, यो तिनवटा दिनुहोस् त।
तिनवटा दिउँ।
मेरो यति नै दिनुहोस् त। यो दुईवटा स्कुल बस छ त यार, जान्छ कि जाँदैन? स्कुलेहरू नानीहरू चाहिँ मासु ल्याइपुऱ्याएँ, हेर्न सक्नुहुन्छ यहाँनिर होइन, एकदमै फ्रेस मासु काटेको 1 घन्टामै मैले ल्याइपुऱ्याएँ यहाँ। अब चट्ट अब अर्डर छ होइन, अर्डर काट्छु। अब हेर्न सक्नुहुन्छ गाइस, अब त म सिकिसकेँ अब मासु काट्न पनि। मासु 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 छाला पारेछ फेरि यहाँ छाला, त्यो छालाले त दुबाउँछ नि त हो। अब म चाहिँ मासु काट्छु है त गाइस, छप्प पारेर होइन। यस्तो चाहिँ नि 3 केजी मासुलाई यत्रो यत्रो पिस बनाउनु छ नि त। सो अब यहाँ पहिला पहिला होइन टक्कै मैले के गर्छु भन्दाखेरि लाइन काट्छु। ओ चक्कु त लागेछ है मासु, के सोच्यो भन त। ओहो पहिला जोख्छु होइन, 3 केजी, ओन्ली 2 केजी मात्रै भयो त गाइज, ओन्ली 2 केजी। फेरि कलेजो नि हालिदिन्छ क्या मासु ल्याउँदाखेरि, लाँदिन भन्दा पनि हालिदिन्छ, जबरजस्तीले हालिदिन्छ। Big problem. यहाँ छाला मात्रै छ, मासु छैन। अब यो छाला मात्रै भएपछि यो लस, घाटो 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 घाटो। अब मैले उयो हड्डी छ या कति भयो, ठुलो ठुलो खुकुरीले काट्नुपर्छ यो त। फेरि कन्टिन्यू राम्रो मासु ल्याउँछु नि। मासु त मैले त मान्छे नै तर्सिन्छ मैले लिएको मासु। यस्तो दामी दामी मासु ल्याउँछु कि कोही मान्छेले कम त दामी दामी मासु ल्याउँछु त म। गाइस यत्रो मासु काट्नु छ यार।
तपाईँ भिडियो बनाइराख्नु भएको हो?
हो हो नि हो। आयो गाइस, मैले चाहिँ यी यसरी काट्दैछु मासु मासु मासु। अब मासु पसल गरेपछि मासु त जति खा जति खा मासु मात्रै खा। मासु पसल गरेपछि मासु खा मासु खा। यस्तो छ है भर्खरको आलो मासु हो। सो बहुत बहुत अच्छा अच्छा मासु है ये। ठक्कै 3 केजीलाई ढुट्टाउनु छ अनि 3 केजी टु मच। 2400 चट्टा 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 चट्टा। छोडिदिए त हुन्छ, तपाईँ हतार होला,
बनाइदिनु भन्नु, म बनाइदिन्छु।
हतार होला नि, हतार होला।
मेरो अस्ति कति 100 कतिको थियो 35 35।
135 होला हजुर। खै त
उयो तपाईँसँग क्युआरमा म छ कि पैसा अलिअलि हाल्ने छ एकाउन्टमा?
क्युआरमा हाल्नुको लागि
अँ, म तपाईँलाई यहाँ क्यास दिन्छु नि,
त्यो त
बरु मलाई चार्ज दिन्छु कति लिनुहुन्छ।
हुनुपर्ने थियो, कति हाल्नुपर्ने?
मलाई धेरै होइन, 8,000 मात्रै।
8000।
अँ।
म चाहिँ तेल हाल्न गएँ होइन, तेल सकेर बाइकमा यार तनाव छ। ल कहाँ छ अजिमा ओइल स्टोर? कहाँ रहेछ? के हो यो? कहाँ रहेछ? तेल सकेर तनावै तनाव। कति छ अहिले? 217। 1000को हालिदिनु त। यस्ता छ कि गाइजहरू, पैसा त दिनु पर्यो अब फेरि। 1000 पेट्रोलको पैसा, यसरी पेट्रोलमा पैसा जान्छ। कति ढिक्क देखायो अब होइन। 1000को तेल हालियो, दिक्कत छैन। 1000को तेल हालियो गाइस यार। तेल हाल्नु कि ग्यास किन्नु कि, खर्च त कति हो कति हो काठमाडौँ ठाउँमा यार। त्यसले पागलै बनाउँछ यार मलाई त। मासला भिडभाड पनि यति छ, जानुपर्ने तल म। यो कुन लङ लागेको किन?
लङ लिकीमा लङ लिकी तल जानु छ क्या म खासमा। त्यहाँ अस्तिदेखि जानु थियो त्यहाँ यार, घुम्नै पर्यो। र धेरै चलायो यार, जानु पर्ने म यहाँ हो होइन, कता रोक्ने बाइकलाई, यहीँ हो गाइस। यहाँ नपसी भएको छैन क्या म। सो आइमाकुरी गएर मेरो भिडियो बनाउनु छ। हाम्रो साउजी कता हुनुहुन्छ? ल पोलोथिन पोलोथिन दिनुहोस् न, पोलोथिन मासु प्याक गर्ने क्या।
हजुर, प्लास्टिक कति किलोको चाहिन्छ?
हजुर प्लास्टिक। कति कतिको छ? 1 केजी आधा केजी
आधा केजी पनि चाहिन्छ?
झनै झनै चाहिन्छ। चाहिनु चाहिँ कसरी छ केजीको?
ए, आधा किलो 1 किलो भन्ने चाहिँ कति चाहिने हो?
यो फुल प्याक हो? ए
त्यो
कसरी छ केजीको?
अहिले अहिले 380 जत्रो चाहिन्छ।
हजुर यो कति केजी छ नि? अँ यतिको 380।
380 ल चाहिन्छ यत्रो।
यो कति हो? कति केजीको यो?
तपाईँलाई कति किलोको चाहिने? यो चाहिँ 1 केजीको खोजेको,
1 केजीको? हजुर 1 केजीको।
1 किलो
सेतोवाला त होइन, हरियो हो। 1 केजीको 2
कतिवटा चाहिन्छ? यो 5 किलो रहेछ।
कति भन्नुभयो? 300?
380। अनि तपाईँलाई अर्को आधा किलो पनि भने होइन त?
आधा केजीको अलिक कम भयो नि हुन्छ।
अरे होइन
दुईवटा भएन, यो तिनवटा दिनुहोस् त।
तिनवटा दिउँ।
त्यो अर्को नि तिनवटा दिनुहोस् न, ती तिनवटा। तर मेरो पैसाले पुग्छ पुग्दैन फेरि। हजुर
रातो दिनेलाई दिउँ।
रातो हरियै भए पनि हुन्छ, रातो दिनु, हरियो दिनु न, हरियो।
हजुर रहन्छ क्या
अस्ति यो रातो लगेको यहीँबाट अलिकति छिट्टो फाटिहाल्ने पो रहेछ जस्तो लाग्यो।
हो होइन?
हो यहीँबाट सबै सामानहरू ल्याउँछु नि त, दाइले चिन्छ मलाई। यो तिनवटा गर्नुहोस् त, यो कति आयो यसको? यसरी पैसा जान्छ।
ए भाइ, कति महँगो भएर अहिले त प्लास्टिक त छोइसक्दैन, अनि फेरि डबल हाल्दै बेला त यहाँ झन् ठुल्ठुला।
कसैले तिर्बल त माग्छन्,
अँ
डबल तिर्बल।
हो अरे।
सानोको रेट त कमी होइन र?
200 रुपियाँ मात्र।
यसो पनि मेरो यति नै छ। हेर्नुहोस् त, 200 रुपियाँको त्यो भयो। पोलिथिन थोकेर गाइस, यस्तो पोलिथिन किन्दै पैसा जान्छ, बाइकमा पेट्रोल हाल्दै हाल्दै पैसा जान्छ। अनि म के गर्ने यार, फाइदा के खाने मासु बेचेर मैले? कति गाह्रो हो, कति गाह्रो हो के, कति गाह्रो हो।
किनिसक्यो फाइनली। यता पैसा उता पैसा, मासला पैसै पैसा, पैसै पैसा, पैसै पैसा। सरलाई नि मैले जाइन भने जस्तो। अति बिजी रोड हो, म नै देखिरहेको छैन यहाँ। ए कहाँ जाँदै गरेको गाडी हो यो? तेल हाले हाले नि त मैले अब यो तेलले चाहिँ एक महिना पुऱ्याउने हो मासाला। तेलमा पैसा फाल्ने, यता फाल्ने उता फाल्ने, म त पागल भइसकेँ यार गाइजहरू, साँच्चै पागल भइसकेँ। तेलमा पैसा, यता पैसा उता पैसा होइन, जाँचो त्यही चढाइदिन्न हो म जाने त यता पो त। एकैछिनमा आइहालेँ गाइज। ओ कहाँ जाँदैछ यो बस? जान्छ यहाँ? यो दुइटा स्कुल बस छ त यार, जान्छ कि जाँदैन? स्कुलेहरू नानीहरू खोइ अर्को नै गाडी आउँदैछ। म उता माथि नै जाने हो, जाँदैन यत्तिकोमा जान्छ होला, जान्छ होला, जान्छ होला। वान स्कुल बस सानो रोडमा आएछ गाइस, मैले बाइक यसो ढल्काइरहेको छु। गियर कतिमा थियो? दुईमा होइन? सानो रोडमा त गाह्रो हुन्छ क्या बाइक कुदाउन पनि। तेल फुत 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 उफ्रिरहेको थियो नि त तेल मेरो, त्यसैले आज तेल हाल्नै पर्ने थियो क्या। हिजैदेखि मेरो प्लानिङ तेल हाल्ने थियो होइन, तेल हालिदिएँ ट्याक्कै। अब यहाँबाट चाहिँ हर्न बजाउनु पर्छ। कुकुरहरूको यहाँ रहेछ रोडमा, रोडमा कुकुरहरू यहाँबाट आउन सक्छ। गाइसमा चाहिँ अब तेल हालेर नै आइसकेँ होइन। बाइकमा तेल हाल्दा यार, ग्यास किन्दा यार, कम त खर्च हुँदैन त। म त गाह्रो छ। अहिले तेल पनि एक लिटरको 217 अरे, कति महँगो हो तेल पनि, घट्दैन त हौ, पागल बनाउँछ के हो तेलले पनि। अब यसलाई कति कुदाउने भन्ने कुरा आउँछ। अब यो तेलले एक महिना पुऱ्याउँछ। अब म यस्तो नगरी त हुँदैन। खतरा घाम लागिरहेछ यार, यो खाडी जति नै गर्मी भइरहेछ क्या। बाहिर घुम्यो एकछिन पसिना पसिना भइन्छ होइन। म चाहिँ एकछिन बाहिर निस्केको थिएँ नि त तेल हाल्नको लागि, बाइकमा तेल चाहिँ सकिरहेको थियो क्या, हिजैदेखि फिट फिट उब्रिरहेको थियो, आज पुग्दैन कि भनेको आज चाहिँ पुगिगयो। अनि हतार तेल हालेर आएँ, थोरै सपिङ गरेको थियो त्यो नि गरेँ। अब चाहिँ म भन्दा पनि अब भिडियो एडिटिङ गर्नुपर्ने छ, अनि प्लस अब म माथि छततिर जान्छु। अब आज म भिडियो बनाउनु छ।